नमस्कार, आज माघ 18 गते आइतबार म एचडिएलको प्राविधिक विश्लेषण लिएर आएको छु। यस भिडियोमा म एचडिएलको हालको समग्र स्थिति र बाई सेल र स्टप लस लेभल्सको बारेमा भन्नेछु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। मेरो एक दर्शकले एचडिएलको प्राविधिक विश्लेषणको अनुरोध गर्नुभएकाले मैले यो भिडियो बनाएको हुँ। तपाईँ हेरिरहनु भएको छ आनन्द इन्साइट्स। हामी सुरु गरौँ प्राइस एक्सन र मार्केट स्ट्रक्चरबाट। एचडिएलले अघिल्लो महिनाहरूमा स्ट्रङ अपट्रेन्ड देखाएपछि अहिले करेक्टिभ साइडवेज फेजमा प्रवेश गरेको देखिन्छ। हाल प्राइस 1150देखि 1160को जोन वरिपरि कन्सोलिडेट भइरहेको छ। हायर हाई बनाउने मोमेन्टम कमजोर भएको छ र स्ट्रक्चर अहिले न्युट्रल टु स्लाइटली बेरिस देखिन्छ। इएमए एनालाइसिस गऱ्यौँ। इएमए 9, 21 र 48 हेरेर हाल इएमए 9 1154 र इएमए 21 1155को वरिपरि प्राइससँगै फ्ल्याट हुँदै गइरहेका छन्। इएमए 48 जुन चाहिँ 1174 माथिबाट स्ट्रङ रेजिस्टेन्सको रूपमा काम गरिरहेको छ। प्राइस सबै इएमए भन्दा तल छ, जसले बुलिस स्ट्रेन्थ कमजोर भएको सङ्केत गर्छ। क्लियर बुलिस कन्फर्मेसनका लागि इएमए 21 र इएमए 48 माथि डेली क्लोज आवश्यक हुन जान्छ। भोल्युम एनालाइसिस गरौँ। हालको कन्सोलिडेसन फेजमा भोल्युम लो छ। न त स्ट्रङ बाइङ देखिएको छ न त प्यानिक सेलिङ। ब्रेकआउट अथवा ब्रेकडाउन दुवैका लागि भोल्युम एक्सपेन्सन अनिवार्य हुन्छ। आरएसआई एनालाइसिस गरौँ। आरएसआई अहिले 47को हाराहारीमा छ, न्युट्रल जोनमा रहेको छ। यो आरएसआईले पनि साइडवेज सेन्टिमेन्ट नै कन्फर्म गरिरहेको छ। 50 माथि सस्टेन भए बुलिस मोमेन्टम बिल्ड हुन सक्छ। म्याकडी एनालाइसिस हेरौँ। म्याकडी लाइन अझै सिग्नल लाइनभन्दा तल छ। हिस्टोग्राम नेगेटिभबाट ग्रेजुअली फ्ल्याटन हुँदै आएको छ। बेरिस मोमेन्टम कमजोर हुँदै गएको सङ्केत हो यो, तर क्लियर बुलिस क्रसओभर अझै आएको छैन। क्रसओभर प्लस हिस्टोग्राम ग्रिन भए ट्रेन्ड रिभर्सल कन्फर्म हुनेछ। अब हामी ओबिभी अर्थात् अनब्यालेन्स भोल्युमको एनालाइसिस गरौँ। ओबिभीले स्ट्रङ एकुमुलेसन देखाएको छैन। Overall trend flat to slightly down देखिएको छ। स्मार्ट मनीको एग्रेसिभ इन्ट्री हालसम्म देखिँदैन। हामी अब कि सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ। सपोर्ट जोन 1100देखि 1120, यो मेजर डिमान्ड जोन रहेको छ। 1100 तल डेली क्लोज आयो भने डाउनसाइड रिस्क बढ्न सक्छ। रेजिस्टेन्स जोन्सको कुरा गर्दाखेरि पहिलो रेजिस्टेन्स 1170देखि 1180 रहेको छ। यो जोन इएमए 48 र सप्लाई जोनको रूपमा रहेको छ। दोस्रो रेजिस्टेन्स लेभल भनेको हाम्रो 1220देखि 1250 रहेको छ। यो जोन नै मेजर ब्रेकआउट कन्फर्मेसन जोन हुन जान्छ। अब हामी ट्रेडिङ आउटलुक हेरौँ। एग्रेसिभ बाईको कन्डिसन हेर्नु पर्दाखेरि यदि मार्केट 1180 माथि जान्छ, त्यो पनि स्ट्रङ भल्युम सहित ब्रेकआउट दिन्छ भने हामी एग्रेसिभ बाई गर्न सक्छौँ। सेफ बाईको कुरा गर्दाखेरि 1220 माथि यदि डेली क्लोज आयो र भल्युमले पनि कन्फर्म गर्यो भने हामी इन्ट्री लिन सक्छौँ। स्टप लसको कुरा गर्दा हाल 1100 तल डेली क्लोज दिन थालेपछि हामीले स्टप लस गर्न जरुरी देखिन्छ। सर्ट टर्म ट्रेडर्सको लागि चाहिँ अहिले वेट एन्ड वाच नै बेस्ट स्ट्राटेजी देखिन्छ। अब कन्क्लुजनको कुरा गर्नु पर्दाखेरि एचडिएल अहिले डिसिजन मेकिङ जोनमा छ। मोमेन्टम कमजोर भए पनि बेरिस कल्याप्स देखिँदैन। ब्रेकआउट विथ भोल्युम आयो भने बुलिस कन्टिन्युएसन सम्भावना छ, नभए कन्सोलिडेसन अझै केही समय चल्न सक्छ। ट्रेन्ड क्लियर नभएसम्म पेसेन्स नै हाम्रो की हुन सक्छ। यसरी नै कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based technical analysis पाउनका लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भोलि फेरि भेटौँला। धन्यवाद।